सत साहेब, म यहाँ केही मैले यहाँभन्दा अगाडि गरेका उसमा चाहिँ केही कुराहरू भुल भन्दा पनि कसैले के कसैले के भनेको कुराहरू मैले यहाँ भने, त्यसमा भुल सुधारका लागि म यहाँ तथ्य कुराहरू बताउँदैछु। जुन मैले ब्रह्मा, विष्णु, शिव, परब्रह्म, कालब्रह्म, दुर्गा को जुन आयु बताएको थिएँ, त्यसमा जुन म सबै बताउँदिनँ। जुन ब्रह्माको आयु 1000, ब्रह्माको आयु मैले सुरु स्टेपमा जुन बताएको थिएँ 1000 चतुर्युग, 1008 चतुर्युग भनेर जुन हरिदास महाराजले बताएको हुनाले गर्दा 1008 चतुर्युग पनि भन्ने कुरा जुन गरेको थिएँ, त्यसमा तथ्य कुरा चाहिँ 1000 चतुर्युग हो। 1000 चतुर्युग हुँदा ब्रह्माको एक दिन हुन्छ भन्ने कुरा सूक्ष्म वेदमा, कबीर ग्रन्थ जुन सूक्ष्म वेदमा उल्लेख छ। यही आधारबाट ब्रह्माको आयु 1000 चतुर्युग बराबर ब्रह्माको एक दिन हुन्छ। यही आधारबाट ब्रह्माको आयु 100 वर्ष हो, त्यो स्पष्ट गर्न चाहन्छु। त्यस्तै अब म सबै डिटेलमा बताउँदिनँ, मैले अगाडि बताइसकेको छु। भुल सुधारको लागि मात्रै म केही कुरा गर्दैछु। र यहाँ 7वटा ब्रह्माको मृत्यु भइसकेपछि एकजना विष्णुको मृत्यु हुन्छ र 7वटै विष्णुको मृत्यु भइसकेपछि एउटा शिवको मृत्यु हुन्छ र जुन 70वटा शिवको मृत्यु भनेर यहाँभन्दा अगाडि मैले त्यहाँ भनेको थिएँ, तर त्यो मेरो भुल हो। 70वटा शिवको मृत्यु होइन, 70,000 शिवको मृत्यु भएपछि 70 शिवको होइन, 70,000 शिवको चाहिँ जुन मृत्यु भइसकेपछि एउटा ब्रह्म, यानि ब्रह्म भनेको ओमकार, काल ब्रह्म र दुर्गाको मृत्यु हुन्छ भन्ने यो भुल सुधार गर्दै म यहाँ अब यो जति यहाँ मैले योभन्दा अगाडि बताएको थिएँ यी कुराहरूमा फेरि कसले देखेर आएको थियो त भन्ने विषय पनि, कसले देखेको थियो यो झुट्टा कुरा हो भनेर मनुष्यहरू अहिले आध्यात्मिक जुन कुराहरूमा विश्वास गर्दैनन्, भौतिकवादको मात्रै विश्वास गर्छन्। यो विषयमा मैले पहिले नै प्रमाणित गरिसकेको छु कि जुन 1455 अगाडि जुन सत्य त्रेता द्वापर कलीमा चाहिँ स्वयं सत्ययुगमा सतसुखित नामबाट, त्रेतामा मुनिन्द्र, द्वापरमा करुणामाया र कलीमा कबीरकै नाममा स्वयं परमात्मा चाहिँ जुन छोराछोरी नभएका निसन्तान दम्पतिमा सो शरीर उहाँबाट आउनुहुन्छ। सो शरीर चाहिँ जुन उसमा कमलको फुलमाथि जुन तालाबमा कमलको फुलमाथि आउनुहुन्छ र आफ्नो ज्ञान प्रचार गरेर सोशरीरै उहाँ सतलोक, आफ्नै मूल घर सतलोकमा जानुहुन्छ। त्यसअनुसार 1455 विक्रम सम्वतमा सन् 1398 सनमा जुन कबीर स्वयं पूर्ण परमात्मा पूज्य परमात्मा कबीरदेव आएर आफ्नो तत्त्वज्ञान कबीर ग्रन्थमा आफ्नो तत्त्वज्ञान जुन कबीर ग्रन्थ सूक्ष्म वेद हो, त्यो सूक्ष्म वेदमा आफ्नो तत्त्वज्ञान लेखाएर धर्मदास महाराजलाई लेखाएर उहाँ सोशरीरै सतलोक जानुभएको छ। त्यसपछि पछि 12औं पन्थहरू सुरु भयो। अन्तिममा त्यसलाई चाहिँ बिगारेर विभिन्न कुराहरू जुन काल ब्रह्मको पन्जा त्यसमा पर्यो। त्यसपछि शास्त्रविधि रहित पूजामै पाखण्डी पूजामा नै जुन लगायो जुन काल ब्रह्मले, र यसरी त्यसलाई सुधार गर्नका लागि पूर्ण परमात्मा फेरि गरिबदासजी महाराजको रूपमा उहाँ आएर त्यसलाई चाहिँ कबीर ग्रन्थको जुन खराबीहरू शास्त्रविधि रहित जुन पूजा विधिहरू थिए त्यसलाई चाहिँ सुधार्नुभयो। उहाँ 1700, मैले योभन्दा अगाडि केही कुराहरू भुल गरेको थिएँ भने उहाँ सन् 1717 मा जन्मिनुभयो र 1727 सनमा उहाँलाई चाहिँ सो शरीर उहाँलाई चाहिँ 3 दिनसम्म मृतक रूपमा सास मात्रै फेर्नुहुन्थ्यो र उहाँलाई चाहिँ सतलोक, स्वर्गलोक, दशमद्वार, एघारौँ द्वार, धर्मराजको दरबारमा ब्रह्म विष्णु शिव स्वर्ग महास्वर्ग देखाउँदै प्रब्रह्मलोक देखाउँदै सतलोक, सतलोक, अललोक, अगमलोक, अनामी लोकमा प्रभु तीन त्यसरी एउटा शरीर माथि राजा जस्तै उच्च गुम्बजमा अकयलोकमा बस्नुहुने र सतलोकमा बस्नुहुने एउटा चाहिँ शरीर उहाँ सो शरीर यो पृथ्वी तलामा आउनुहुने र एउटा चाहिँ उहाँको जिन्दा महात्माको रूपमा जुन ठुल्ठुलो महात्मालाई चाहिँ स्वच्छ आत्मालाई चाहिँ भेटेर ज्ञान उपदेश दिएर उहाँ जानुहुन्छ। र भन्ने कुरा चाहिँ जुन धर्मदासलाई देखाउनु भयो र 3 दिन पछाडि चाहिँ उहाँलाई 3 दिनपछि चाहिँ जब अनि उहाँको जुन आत्मा हो तुरन्त फेरि फर्काउनु भयो र उहाँ आउनुभयो गरिबदासजी महाराज। र त्यही कबीर ग्रन्थलाई चाहिँ उहाँले शास्त्र विधि रहित जे जे थिए तिनीहरूलाई चाहिँ हटाएर सूक्ष्म वेदमा भएको तत्त्व ज्ञानलाई चाहिँ फेरि उद्धृत जुन गर्नुभयो। यो त्यसरी उद्धृत गर्नुभयो। र फेरि एउटा मैले के पनि भुल सुधार गर्न चाहन्छु भने जुन भनेको छ कि गीता अध्याय 16 को 23औं श्लोकमा भनेको छ कि यशास्त्र विधि मोत्सृज वर्तते कामकारत् न स सिद्धिं वाप्नोति न सुखं न परां गतिम्। यशास्त्र विधि मोत्सृज वर्तते कामकारत् न स सिद्धिं वाप्नोति न सुखं न परां गतिम्। जो शास्त्र विधि रहित पूजा गर्छ भने त्यसले न सुख, न यो लोकमा शान्ति, न सोसात यानि न सतलोक मुक्ति नै पाउँछ, त्यसले मुक्ति पाउँदैन शास्त्रविधि रहित पूजा गर्ने मान्छेले भनेर यसरी बताएको छ। त्यसमा यहाँहरूलाई मैले यो खिल्ली गरेको होइन। त्यस्तै गीता अध्याय 17 को जुन यो 16 को यो भने 16 को 23औं श्लोक हो, गीता अध्याय 16 को 23औं श्लोक र गीता अध्याय 17 को एक श्लोकमा कृष्णलाई अर्जुनले शास्त्रविधि रहित जुन पूजा एउटा देवतालाई पुज्नुको सट्टा विभिन्न देवी देवताहरूको पूजा गर्छन्, अनि त्यो शास्त्रविधि रहित पूजा के कस्तो ढङ्गले, कसले के कस्तो ढङ्गले पूजा गर्छन् त? शास्त्रविधि रहित पूजा गर्ने मान्छेको न सुख, न यो लोकमा शान्ति, न त परम गति नै हुन्छ भनेर जुन बताएको छ। त्यसअनुसार कृष्णलाई अर्जुनले सोध्नुभयो, शास्त्रविधि रहित जुन पूजाहरू मनुष्यले के कस्ता ढङ्गले गर्छन् त, त्यो उन्नति नभए पनि के कस्तो ढङ्गले के यस्तो गर्ने गर्छन् त भनेर प्रश्न अर्जुनलाई कृष्णले गीतामा बताउँदा कृष्णले कृष्ण रूपी जुन प्रेतात्माको रूपमा जुन कृष्णको रूपी जुन कालब्रह्म हुन्, ती कालब्रह्मले चाहिँ जुन उत्तर दिए कि य शास्त्रविधि मोत्सृज जयन्ते श्रद्धान्विता तेषां निष्ठा तुका कृष्ण सत्यमाहो राजस्तम। य शास्त्रविधि मोत्सृज जयन्ते श्रद्धान्विता तेषां निष्ठा तुका कृष्ण सत्यमाहो राजस्तम। हे कृष्ण, शास्त्रविधि रहित पूजा के कस्तो ढङ्गले कस्तो कस्तो किसिमले श्रद्धाले भएर चाहिँ शास्त्रविधि रहित पूजा मनुष्यले गर्ने गर्छन् त, यो नगर्नुभन्दा पनि भनेर जुन अर्जुनले कृष्णलाई यो कुरो बताऊ भनेर जुन भन्दाखेरि यही यो गीता अध्याय 17 को एक श्लोकको उत्तर चाहिँ गीता अध्याय 17 को 3 श्लोकमा चाहिँ उहाँले जुन प्रेतात्माको रूपमा जुन ओमकार कालब्रह्मले उत्तर दिनुभएको छ कि जयन्ते स्वातिका देवन यक्षरक्षंसी राजसा प्रेतन भूता गणाक्षान्य जयन्ते तमसा जना। जयन्ते स्वातिका देवन यक्षरक्षंसी राजसा प्रेतन भूता गणाक्षान्ये जयन्ते तमसा जना भनेर यसरी उत्तर दिनुभएको छ। जो शास्त्रविधि रहित पूजा, यो अब हेर्नुहोस् त, शास्त्रविधि रहित पूजा जुन मनुष्य सात्विक पूजा गर्छन्, यानि सात्विक भनेको विष्णुको पूजा गर्छन् भने तिनीहरू देवता, सात्विक मानिसहरू, सात्विक भनेको विष्णुको पूजा गर्ने हुन्। तपाईँहरूले तामासी भनेको शिव र को राजसी भनेको ब्रह्माजी भन्ने हुन् जहाँ उल्लेख छ। त्यसअनुसार जो सात्विक मानिसहरू रहेका छन् तिनीहरू देवतालाई पुज्छन्। अब जो राजसी पुरुष रहेका छन् तिनीहरू राक्षस, यक्ष र राक्षसलाई पुज्छन् र जो तामसी मनुष्यहरू रहेका छन् ती प्रेत र भूत प्रेत गणलाई पुज्छन्। यो शास्त्रविधिलाई त्यसरी पुज्ने गर्छन्। फेरि गीता अध्याय 14 को 18औं श्लोकमा बताएको छ कि ऊर्ध्व गच्छन्ति सत्यस्था मध्य तिष्ठन्ति राजसा जघन्य गुण वृत्तिस्था अधो गच्छन्ति तामसा। फेरि जुन म बताउँदैछु, ऊर्ध्व गच्छन्ति स्वतेस्था मध्य तिष्ठन्ति राजसा जघन्य गुण वृत्तिस्था अधो गच्छन्ति तामसा। जो सात्विक मान्छेहरू स्वर्ग जान्छन्, जुन देवता पुण्यहरू स्वर्ग जान्छन्, ऊर्ध्व गच्छन्ति सत्यता मध्य तिष्ठन्ति राजसा, जुन राजसी मानिसहरू तिनीहरू जुन राक्षस यक्ष मनुष्यमा चिन्ता गर्ने मानिसहरू तिनीहरू मनुष्य नै भएर जन्मिन्छन्। राजसी मानिसहरू मनुष्य भएर जन्मिन्छन्। ऊर्ध्व गच्छन्ति सत्यस्था मध्य तिष्ठन्ति राजसा जघन्य गुण वृत्तिस्था, जो तामसी मानिसहरू जुन विभिन्न हिंसा गर्छन्, काटमार गर्छन्, यिनीहरू चाहिँ अधोगतिमा जन्मिन्छन्। अधोगति भन्नाले अधोगति भनेको कस्तो गतिलाई भनिन्छ भने विभिन्न कीटाणु जुन कीटाणुहरू भएर, रोगका कीटाणुहरू भएर पशु, निचुनी, सर्प, जुका लगायत पहिले उनीहरू नरकमा डालिन्छन्। नरकमा चाहिँ खानै नपाउने, प्रेत भएर जसरी घुम्छ, उसले केही खान पनि पाउँदैन, प्रेत भएर चाहिँ रोइ रोइ हिँड्नुपर्ने हुन्छ धेरै समय उसले। र अन्तिममा उसले बल्ल तल्ल प्रेत भएर घुम्दै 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 जाँदाखेरि चाहिँ अन्तिममा त्यस्तो अधोगतिका मनुष्यहरू, जुन तामसी मनुष्यहरू, काटमार गर्ने मानिसहरू प्रेत भएर धेरै समय केही खान पनि नपाएर रुँदै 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 प्रेत जङ्गलमा बस्ने, माटोसम्म खान नपाउने भएर ऊ एकदम दुःखदायी योनि, प्रेत योनिमा चाहिँ रुँदै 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 घुमेको हुन्छ। यसरी प्रेत कराह जुन हामी भन्छौँ, उसले वास्तवमा उसको उद्धार गरिदिँदा हुन्छ, उसले चाहिँ नोक्सान गर्दैन, नोक्सान गर्छ भने चाहिँ नोक्सान यसले गर्दैन। उसले चाहिँ आफूलाई चाहिँ आपत परेर चाहिँ रुँदै कराउँदै हिँडेको हो र मेरो चाहिँ उद्धार गर्दै भनेर उसले चाहिँ गाउँ गाउँमा हिँड्ने गर्दछ। त्यसरी अनि भरे अन्तिममा धेरै प्रेत योनि सकिसकेपछि ऊ अधोगतिमा जुन कीटाणु, जुन अघि भने कीटाणु कीटाणु किन कीटाणु जस्तै सर्प, जुका, सिंह लगायतका जुन योनिमा चाहिँ जुन प्रवेश गरेपछि प्रेतबाट चाहिँ जुन जो त्यो योनिमा हुँदै अनि 84 लाख योनि घुम्दै अनि अन्तिममा मनुष्य योनिमा यसरी प्राप्त गर्दछ। यो कुरो पनि म जानकारी गराउँदै अब के भन्छु भने यो अब जन्म लियो लाख चौरासीमा सदगुरु बन्दगी मिलेन, सदगुरु बन्दगी मिलेन। जन्म लियो लाख चौरासीमा सदगुरु बन्दगी मिलेन, सदगुरु बन्दी छोड मिलेन। एक देवे कलेवे किसीका जुता न जुतम, एक जावे एक आवे किसीका पिता न पुतम। जहाँ ताही बासा जहाँ बासा ताही बिना साहेब की बन्दगी ठेगाना नहीं। जुन यहाँ म के स्पष्ट गर्न चाहन्छु भने यदि सद्गुरु जन्म लियो लाखा चौरासीमा सद्गुरु बन्दगी मिलेन। हामी यही किसिमको जुन अगाडि मैले बताइसकेँ चारौँ वेदको आधारबाट चाहिँ जुन हामी आराधना गर्दाखेरि 84 लाख योनिमा पर्छौँ र सद्गुरु तद्वै सन्त भेटेर चाहिँ हाम्रो यदि पूर्ण परमात्मा कबीरदेवलाई पूज्न पाइयो भनेदेखि हामी मुक्ति हुन्छौँ। हामी कतिचोटि त जुन यहाँ भनिएको छ जन्म लियो लाख चौरासीमा सतगुरु बन्दगी मिलेना, सतगुरु बन्दी छोड मिलेना। एक देवे एक लेवे किसीका जुत्ता न जुतम, एक जावे एक आवे किसीका पिता न पुतम। हामी कतिचोटि त हाम्रा मेरा पिता आफ्ना जुन पिता हुन्, पिता त कतिचोटि त हाम्रा पुत्र भएर जन्मेका हुन्छन् र जसरी एउटा जुत्ता पसलमा गएर जुत्ता हामी खरिद गर्छौँ, जुत्ता सबै खरिद गरेका खण्डमा जुत्ता मालिक पहिले अहिले त्यो अर्को हुन्छ भने अब हामीले जुत्ता खरिद गरेर ल्याइसकेपछि मैले ल्याएँ भने जुत्ता मालिक म हुन्छु। त्यस्तै कतिचोटि त हाम्रो बाउ त हाम्रा छोरा भइसकेका हुन्छन् र हामी बाउका कतिचोटि त हामी छोरा भइसकेका छौँ भने कतिचोटि त ती हाम्रा बाउ जुन पिता चाहिँ हाम्रा छोरा भइसकेका हुन्छन्। यस्तो कुरो यहाँहरूलाई दर्शाउँछु। अब जुन एक देवे एक लेवे किसीका जुत्ता न जुतम, एक जावे एक आवे किसीका पिता न पुतम। जासा ताही भाषा जासा भाषा ताही बिना साहेब की बन्दगी ठेगाना नाही। यदि पूर्ण परमात्मा तद्वैसी सन्तको रूपमा तद्वैसी सन्तलाई भेटेर पूर्ण परमात्माको चाहिँ हामीले यदि पूजा गर्दैनौँ भने हाम्रो छ ठेगाना हुँदैन, 84 लाख योनिमै हामी फसिराख्नु पर्छ। यहाँ म अब के स्पष्ट गर्न चाहन्छु भने जुन हामीले यी जुन कालब्रह्म 21 ब्रह्मको माली ओमकारले जुन बताइसकेको छ, पूजा चाहिँ गीता अध्याय 18 को भैषण श्लोकमा उस परमेश्वरको शरणमा जाऊ, जुन गीता अध्याय 15 को 1 देखि 4 सम्म तद्वै सन्त भेट। मलाई पनि राम्ररी ज्ञान छैन, मलाई राम्ररी ज्ञान छैन। तत्वदर्शी सन्त भेटेर उही पूर्ण परमात्मा कबीरदेवको पूजा गर भनेर त्यस्तै गीता अध्याय 8 को 8 देखि 11 श्लोकमा मैले 11 श्लोकमा पनि जुन बताइसकेको छु कि उसलाई भेटेर उसैको पूजा गरेका खण्डमा मात्रै तिमी 84 लाख योनिबाट छुटकारा हुन्छौ, यानि सतलोक जान्छौ, मुक्ति हुन्छौ। होइन भनेदेखि तिमी मेरो पनि पूजा नगर, मदेखि मुनिकामा को पूजा गर्ने होइन, आराधना गर। अरू आराध्य देवता हुन्, आराधना मात्रै गर्ने, तर उनीहरूको पूजा गर्नु हुँदैन। यदि उनीहरूको पूजा लगायत मेरो पनि पूजा गरेका खण्डमा तिमी 84 लाख योनिमा पर्नेछौ। तर त्यो मैले बताएअनुसार गीता अध्याय 15 को 1 देखि 4 श्लोकमा बताएको मैले पहिले धेरै बताइसकेको छु, यो बताउँदिनँ अहिले म। त्यस्तै गीता अध्याय 8 को 8 देखि 10 श्लोकमा बताए अनुसार तिमीले यदि तद्वै सन्त मिलेका खण्डमा मिलेर गीता अध्याय 17 को 23औं श्लोकमा ओम तत्सदिति निर्देश भ्रमण त्रिविध स्मृत भ्रमण तेन वेदा च यज्ञ च वीता पुरा जुन बताएअनुसार ओम तत्सत् तीन मन्त्र, सत प्रथम मन्त्र, सत्यनाम, सारनाम ढङ्गबाट जुन परमात्मा प्राप्तिको जुन तद्वै सन्तबाट जुन पूजा गर्यौ भने तिमी 84 लाख योनिबाट यदि मुक्ति हुन्छौ भनेर चाहिँ यहाँ बताएको छ। र जो भनेको छ नि त, जो दुखीहरू हो, जसको जे चिन्ता, जसलाई जे चिन्ता परेको छ त्यो त्यही आधारबाट चाहिँ सोचिरहेको हुन्छ अरे। अब म यहाँ यो कसले देखेको थियो त भन्ने विषयमा फेरि म के स्पष्ट गर्न चाहन्छु भने, जुन मैले अघि बताइसकेको छु, नानक साहेब, दादू साहेब, मुलुकदास साहेब, घिसादास साहेब, गरिबदास धर्मदास साहेब, गरिबदास साहेब, यी 6 जना लगायत अन्यलाई पनि परमात्माले चाहिँ माथि लगेर सास चाहिँ यहाँ फेर्छ, तर सुस्थ मनुष्य बनाएर माथि लगेर सबै कुराहरू देखाएर चाहिँ यहाँ पुनः परमात्मा यस्तो हुन्छ है, यो हुने यसरी यसको पूजा यसरी गर्नु है भनेर चाहिँ सबै कुराहरू स्वर्ग मर्ते, पातल, ब्रह्म विष्णु शिव, महास्वर्ग, परब्रह्मको लोक लगायत सबै लोकहरू, सतलोक, अलगलोक, अगमलोक, अनामी लोक सबै देखाउँदै उहाँले चाहिँ देखाइसकेर चाहिँ पुनः फेरि 2-3 दिनमा उनीहरूको चाहिँ जुन सास मात्रै फेरिरहेको हुन्छ, लास जस्तो लडिरहेको हुन्छ, अनि 2-3 दिनमा उनलाई फेरि फर्काइदिएर चाहिँ परमात्माको गवाई गर्न चाहिँ जुन लाउनु भएको छ पूर्ण परमात्मा कबीरदेवले, तिनीहरू नै गवाई हुन्। त्यसमध्येका पनि अझै महत्त्वपूर्ण गवाई गरिबदास महाराजले कबीर ग्रन्थलाई राम्ररी उल्लेख गर्नुभएको छ। र यसबाट म के स्पष्ट पनि गर्न चाहन्छु भने, यदि मैले अगाडि धेरै कुरा बताइसकेको छु, हामीले एउटा पतिव्रता महिलाले पतिको पूजा गर्छे, अरूलाई सासू ससुरा, देवर जेठाजु, नन्द आमाजुहरूलाई चाहिँ आदर सम्मान सत्कार गर्छे, तर पूजा गर्दिन। यदि सबैको पूजा गर्न थाल्यो भने त्यो बेसी नै हो, पतिव्रता नष्ट भएर उसलाई विभिन्न दुर्घटनाहरू घट्ने गर्दछ। त्यस्तै हामी ओमकारदेखि उँधो जति अहिले यो जुन वैकुण्ठवास, विष्णुलोक, जुन उता कैलाश शिवलोकमा जुन जाइन्छ भनिन्छ, त्यहाँ जानु भनेको चाहिँ हो लामो समयसम्म त्यहाँ बस्नु हो। तर फेरि 84 लाख योनिमा गीता अध्याय 9 को 81 श्लोकमा ते तं भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्तलोकं विशन्ति एवं त्रैधर्म मनोप्रपन्ना गत गतं काम कामा लभ्यन्ते। उहाँबाट फेरि पुनः फर्केर आउनु हो। र यसरी ब्रह्मले जुन काल ब्रह्मदेखि उँधो हामी जो पूजा गर्छौँ, जसरी पूजा गरेको खण्डमा एउटा पतिव्रत महिलाले देवर जेठाजु सबैलाई पति मान्नु हो, त्यो बराबर गरिसकेपछि त्यो पतिव्रत जुन महिलाको पतिव्रता नष्ट हुन्छ र उसलाई विभिन्न दुर्घटना हुन्छ। र यसरी दुर्घटना हुन्छ, उसलाई नष्ट हुन्छ, काल ब्रह्मले उसलाई चाहिँ खाने गर्दछ। जस्तो हामीले विभिन्न देवधामहरूमा जाँदाखेरि दुर्घटना हुनुपर्ने कारण पनि यही हो। आराधना गर्न जानुपर्ने हो, तर हामी पूजै गरिहाल्छौँ। र पूजा चाहिँ भन्ने चाहिँ एक परमात्माको मात्रै गर्ने हो, उही पूर्ण परमात्मा कबीरदेवको मात्रै गर्ने हो। जो काल ब्रह्मदेखि उँधो ब्रह्म विष्णु विभिन्न देवी देवता काल ब्रह्म ओमकारको समेत पूजा गर्दाखेरि हामीले जे वस्तुको पूजा गर्छौँ त्यसले त्यतैपट्टि लान्छ। जस्तो हामीले काल ब्रह्म जुन भनिन्छ, कालले के गर्छ त भन्दा खाने काम गर्छ, कालले त नोक्सानै गर्ने काम गर्छ। हामी काल ब्रह्म ओमकारदेखि उँधो जुन अब ब्रह्म विष्णु शिव पनि दुर्गा र उसको ओमकार काल ब्रह्मका चाहिँ छोरा हुन्। यदि ओमकारदेखि हामी जति उँधो आराधना गर्नुपर्नेमा हामी नजानेर हामीले पूजा गर्छौँ, त्यसो हुनाले गर्दाखेरि त्यो पूजा गरिसकेपछि त्यो काल ब्रह्मले के गर्छ त खाइदिने काम गर्छ। हामी विभिन्न बसहरूबाट नै यात्रा गर्न जाँदा अथवा जाँदा गरेर फिर्किँदा आउँदा जाँदा चाहिँ हामीलाई दुर्घटना भएर ठुल्ठुला घटनाहरू घट्ने गरेर मृत्यु हुने, उता मृत्यु नभए पनि ठुल्ठुलो एक्सिडेन्ट हुने, मतलब अङ्गभङ्गहरू हुने गराउने काम जुन काल ब्रह्मले गराउँछ कि उसले आफैले भनिसकेको छ पूजा नगर्ने आराधना मात्रै गर्ने भनेको छ। तर विभिन्न देवी देवताहरूको यसरी एउटा पतिव्रत महिलाले पतिको मात्रै पूजा गर्नुको सट्टा विभिन्न देवी देवताहरूको अरूलाई चाहिँ अरू देवर जेठा नन्दा आमाजुको चाहिँ आराधना मात्रै गर्ने हो, पूज्य चाहिँ जुन पतिको मात्रै गर्नुपर्ने हो। तर उनीहरूले कालब्रह्म लगायत उताका ओमकार दुर्गा र विष्णु शिव सबैको चाहिँ देवी देवताहरूको चाहिँ सबैको पूजा गर्नाले गर्दाखेरि जसरी एउटा पतिव्रत महिलाले चाहिँ पतिको पूजा नगरेर सबै नन्दा आमाजु सासु ससुरा सबैलाई चाहिँ पूजा गरेर आफ्नो पतिव्रत नष्ट बनाएर एक्सिडेन्ट भए जस्तै हो। त्यसरी कालब्रह्मले खाएको हो। आराधना गर्नु हो तर पूजा गर्नु होइन। पूजा चाहिँ एउटै पूर्ण परमात्मा कबीरदेवको मात्रै पूजा गर्ने, अरू चाहिँ देवी देवताहरूको चाहिँ आराधना गर्ने। त्यसो गरेर खण्डमा हामीले बाटाघाटामा देवी देवताहरूको गर्दा जाँदा आउँदा आराधना गर्न जाँदा आउँदा कुनै एक्सिडेन्ट हुँदैन, तर पूजा गरेर खण्डमा चाहिँ एक्सिडेन्ट भएर कालब्रह्मले के गर्छ त भन्दा खाने गर्छ। मैले एउटा दिव्य आइमाईको उदाहरण दिन सक्छु, अथवा त्यसको मतलब कोही चिन्ता भएको मनुष्यको उदाहरण दिन सक्छु कि चिन्ता भएको मनुष्यलाई ढोग्दा उसको मनमा नै चिन्ता हुन्छ भने, उसको चिन्ता रहिरहेको छ भने, उसको के विषयमा चिन्ता छ, त्यसले नराम्रो विषय चिन्ता छ भने त्यो मनुष्यलाई ढोग्ने मनुष्यलाई त्यही चिन्ता चाहिँ आशीर्वाद हुन्छ। बाहिर बाहिर चाहिँ राम्रो भने जस्तो गर्छ, तर भित्र चाहिँ के भने उसको नराम्रो आशीर्वाद जान्छ। जस्तै एउटा जुन लोक मैले खिल्ला गरेको होइन, महिलाको लोकलाजमा भन्छन् नि त, विद्युलाई ढोग्दाखेरि विद्युत होस् भन्छन् अरे, तर उसले विद्युत होस् त भन्दैनन्, तर भित्र आत्मा उसको रोइरहेको हुनाले गर्दा त्यस्तो हुन जान्छ कि। त्यस्तै अब कालब्रह्मलाई को पूजा गर्दाखेरि चाहिँ के भन्दा कालब्रह्मले चाहिँ के गर्छ त खाने गर्छ, नोक्सान गर्ने गर्छ, दुर्घटना गर्ने गर्छ, तर उसले लभ्य गर्दैन। ऊदेखि उँधो आराधना मात्रै गर्ने हो। यदि आराधना मात्रै गरेको खण्डमा र पूजा चाहिँ पूर्ण परमात्मा जुन उसले बताएको छ, जुन कालब्रह्मले नै गीता अध्याय 18 को भविष्य श्लोकमा गीता अध्याय 4 को जुन जुन पूर्ण परमात्मा कबीरदेवले जुन बनाए विभिन्न धार्मिक अनुष्ठान धार्मिक यज्ञको सम्पूर्ण धार्मिक अनुष्ठान धार्मिक यज्ञको जानकारी गीता अध्याय 4 को 32 श्लोकमा जुन दिएको जुन तत्त्वज्ञान हो, त्यो तत्त्वज्ञान चाहिँ तत्त्वदर्शी सन्त गीता अध्याय 4 को जुन 32 को चाहिँ जुन तत्त्वज्ञानलाई चाहिँ जुन परमात्माले स्वयं आएर बताएको तत्त्वज्ञानलाई चाहिँ गीता अध्याय 4 को 34 श्लोक अनुसार तत्त्वदर्शी सन्त भेटेर चाहिँ उसले बताए अनुसार तिमी पूजा गर, म पनि जान्दिनँ भनेर जुन कालब्रह्म ओमकारले बताएको छ कि तो विद्धि प्राणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। त्यो तत्त्वज्ञान चाहिँ मलाई पनि थाहा छैन, पूजा गर्ने विधि मलाई पनि राम्रो थाहा छैन। तत्त्वदर्शी सन्त भेटेर तिमी उसले बताए बमोजिम गीता अध्याय 17 को 23 श्लोक अनुसार त्यस अनुसार तिमीले यदि पूजा गरे खण्डमा मेरो पनि पूजा नगर, यहाँ मभन्दा मुनिको पनि पूजा नगर, तर तत्त्वदर्शी सन्त भेटेर त्यसले बताएअनुसार तिमी यदि पूजा गर्यौ भने तिमी यो लोकमा सुख सुविधा भोग गर्दै अन्तिममा तिम्रो परमगति आफ्नै सतलोक यानि आफ्नै मूल घरमा तिमी फिर्छौ कि जन्म मरणको रोगबाट तब मात्र तिमी काट्न सक्छौ, नत्र भने काट्न सक्दैनौ। मभन्दा मुनिको आराधना गर्दा, मेरो सम्म आराधना गर्दा, मेरो सम्म आराधना, मेरो सम्म पूजा गर्दा, तर पूजा चाहिँ उही पूर्ण परमात्मा कै पूजा गर है भनेर चाहिँ जुन वेद बोल्ने ब्रह्म, जुन काल ब्रह्मले समेत उतापट्टि निर्देश गरेको छ। यो कुरो म यहाँलाई स्पष्ट गराउँदै हाल हाम्रो भाग्यले हो तत्त्वदर्शी सन्तको रूपमा स्वयं तत्त्वदर्शी सन्त श्री रामपालजी महाराज यो पृथ्वीलोकमा हाल आउनुभएको छ। उसले दिएको निर्देशन अनुसार हामी छिटोभन्दा छिटो नाम उपदेश लिएर हामी यो लोकमा पनि सुख सुविधा भोग गर्दै अन्तिममा परलोक अनि आफ्नै मूलघर अनि सतलोकमा हामी जाउँ। हामी जन्म मरण, वृद्ध र मरणबाट छुटकारा पाऊँ। तपाईहरू छिटै गएर तत्त्वदर्शी सन्तबाट चाहिँ जुन नाम उपदेश लिनुहोस् अथवा लिउँ, होइन भने हामी 84 लाख योनिमा हामी भड्किरहन्छौँ। जुन चार वेदको आधारमा हो भनेदेखि यदि जुन सूक्ष्म ग्रन्थ जुन त्यो कबीर ग्रन्थको आधारमा चाहिँ हामी जुन वेद बोल्ने ब्रह्मले बताएअनुसार चाहिँ हामी यदि जगद्गुरु तत्त्वदर्शी सन्त श्री रामपालजी महाराजबाट नाम उपदेशहरू लिएर छिटै चार वेदको आधारबाट चाहिँ 84 लाख योनिमा घुमिराख्नुभन्दा हामी आफ्नै मूलघर जुन सूक्ष्म वेद कबीर ग्रन्थको आधारबाट चाहिँ जुन गीता अध्याय 4 को 34औं श्लोक बमोजिम जुन तत्त्वदर्शी सन्त हाम्रो भाग्यले अहिले रामपालजी महाराज आउनुभएको छ, उसबाट चाहिँ गीता अध्याय 17 को 23औं श्लोक बमोजिम शास्त्र अनुसार चाहिँ जुन उहाँ प्रथम नाम, सार नाम, प्रथम नाम, सत्यनाम र सार नाम दिनुहुन्छ, त्यस अनुसार हामी त्यो लिएर हाम्रो यो लोकमा सुख सुविधा भोग गर्दै अन्तिममा आफ्नै मूलघर सतलोकमा फर्क्यौँ। यो यहाँहरू समक्ष निवेदन गर्दै उही पूर्ण परमात्मा जगद्गुरु तत्त्वदर्शी सन्त स्वयं उहाँको रूप कबीरदेवको रूपबाट चाहिँ आउनुभएको उहाँबाट चाहिँ नाम उपदेश छिट्टै लिएर हामी यो लोकमा सुख सुविधा भोग गर्दै अन्तिममा परलोक आफ्नै मूलघर सतलोकमा छिटै हामी लामो आयु बाँचेर आफ्नै मूलघर सतलोकमा फर्क्यौँ, छिटै नाम उपदेश लियौँ भन्ने जुन म यहाँहरू समक्ष निवेदन गर्दै उही पूर्ण परमात्मा कबीरदेवको शरणमा जान्छु। हस्त सत साहेब।